सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। फेरि पनि यो बिहानीमा एक दिनको आइदिनु भएको छ, धन्यवाद। अनि वचनद्वारा अनि प्रभु तपाईँको स्वर्गीय सोचद्वारा हामीलाई तपाईँ ख्रीष्टको स्वरूप र समानतामा निर्माण हुनलाई सहायता मद्दत गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आज दोस्रो कोरिन्थीको पुस्तकबाट एउटा खण्डलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदबाट हामी पढ्नेछौँ। यसै लेखेको छ, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि विशेष गरेर अनि यी दिनहरूमा हामी हेर्छौँ भने अनि हरेक दिन हैन, एउटा कुरालाई हामी विचार गरौँ, हरेक दिन चाहिँ दुईटा शक्तिको बिचमा चाहिँ युद्ध चाहिँ भइरहेको हुँदछ है। अनि युद्ध नै दुईटा शक्तिको बिचमा चाहिँ युद्ध चलिरहेको हुँदछ। एउटा दुष्ट्याइ अथवा दुष्ट कार्य, अर्को चाहिँ धार्मिकताको बिचमा है। एउटा चाहिँ प्राकृतिक दृष्टिकोण र एउटा चाहिँ परमेश्वरको दृष्टिकोण बिचमा चाहिँ युद्ध चलि नै रहँदछ। एउटा चाहिँ काम हो, अर्को चाहिँ अनुग्रह। काम र अनुग्रहको बिचमा पनि युद्ध चलि नै रहेको हुँदछ। एउटा चाहिँ अँध्यारो र एउटा उज्यालो है। अनि यिनीहरूको बिचमा चाहिँ एउटा अद्भुत शक्तिको साथमा चाहिँ यिनीहरू चाहिँ एक अर्काको बिचमा चाहिँ युद्ध भइरहेको हुँदछ है। कतिपय समयमा विचारहरूद्वारा हैन, कतिपय समयमा अनुमानहरूद्वारा हैन, कतिपय समयमा स्वीकार गर्ने कुराहरू, कुनै पनि गलत कुराहरूलाई स्वीकार गर्ने कुराहरू अनि कार्यहरू हैन, कतिपय चाहिँ अनि सैद्धान्तिक कुराहरू को बिचमा चाहिँ अनि यिनीहरूको चाहिँ अद्भुत तरिकाले हैन, यो दुईटा शक्तिको बिचमा चाहिँ एकअर्काको विरुद्धमा चाहिँ यिनीहरू चाहिँ लडिरहेका हुँदछन्। अनि भर्खरै हामीले दोस्रो कोरिन्थी 3:18 पढ्यौँ। यो किन भइरहेको हुन्छ भन्दाखेरि, किनभने यो युद्धहरू मार्फत पनि परमेश्वरले हामी विश्वासीहरूलाई चाहिँ निर्माण गरिराख्नुहुन्छ है। जुन यो युद्धहरू चलिरहेको हुँदछ, जस्तो मैले भने दुष्टाइ र धार्मिक कुराहरूको बिचमा, सांसारिक दृष्टिकोण परमेश्वरको दृष्टिकोणको विषयमा, कार्य काम भनौँ होइन, अथवा अनुग्रहको बिचमा, अनि अँध्यारो र उज्यालोको बिचमा, अनि विभिन्न कुराहरूको बिचमा, जस अन्तर्गत चाहिँ होइन मैले अघि नै भने होइन, जस्तो हाम्रो विचारहरू मार्फत अनि हाम्रो अनुमानहरू मार्फत, स्वीकार गर्ने कुराहरू मार्फत, अनि पछि सिद्धान्तहरू, शैक्षिक सिद्धान्तहरू होइन, अथवा खाटी शिक्षाहरूको बिचमा चाहिँ युद्ध भइरह्यो। यो मार्फत पनि परमेश्वरले तपाईँ र मलाई निर्माण गरिराख्नु भएको हुन्छ है। किन भन्दाखेरि जब परमेश्वरले यो परिस्थितिहरू यो बिचको बिचमा पनि तपाईँ र मलाई परमेश्वर येशू ख्रीष्ट जस्तै होइन हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई चाहिँ यो दिनहरूमा चाहिँ निर्माण गर्नुहुन्छ होइन, ताकि हाम्रो जीवन चाहिँ परमेश्वरले हाम्रो जीवनमा सधैँभरि रहिरहने कुराहरू चाहिँ निर्माण गर्नको निम्ति। अनि त्यो के हो भन्दाखेरि हामी येशू ख्रीष्टको स्वरूपमा हामी निर्माण स्वरूपमा र समानतामा हामी बनिनको लागि, हामीलाई निर्माण गर्नको लागि। त्यही भएर यहाँ बाइबलले के भन्दछ भन्दाखेरि हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै होइन, हामी यो युद्धहरूको बिचमा पनि हामी के भन्छौँ, एउटा महिमादेखि हामी अर्को महिमातिर हामी उक्लँदै जान्छौँ र उहाँको रूपमा बदलिँदै जान्छौँ होइन। येशू ख्रीष्टको रूपमा चाहिँ हामी दिनदिनै हामी बदलिँदै जान्छौँ। यो कसबाट आउँदछ? यो परमप्रभु परमेश्वरबाट आउँछ जो आत्मा हुनुहुन्छ होइन। परमेश्वरको पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई यो बिचमा पनि उहाँले हामीलाई मद्दत गर्नुहुन्छ ताकि हामी ख्रीष्टको स्वरूप र समानतामा हामी बनिँदै जानुपर्दछ, बनिँदै जानको निम्ति है। त्यही भएर हाम्रो बिचमा चाहिँ यो चाहिँ एउटा के छ, लडाइँ छ होइन। हामीले चाहिँ यो आत्मिकी लडाइँलाई, हामी अदृश्य लडाइँलाई चाहिँ हामी बुझ्दै जानुपर्छ, बुझ्नुपर्छ यी दिनहरूमा है। हरेक दिन होइन, हरेक एउटा बिहान चाहिँ यो दुईटाको बिचमा चाहिँ लडाइँ भइरहेको हुँदछ, दुष्ट र धार्मिक कुराको बिचमा, धार्मिकताको विषयमा।
सांसारिक प्राकृतिक दृष्टिकोण र परमेश्वरको दृष्टिकोणको बिचमा, हैन, एउटा काम अथवा कार्य र अनुग्रहको बिचमा, हामी कामद्वारा होइन तर हामी अनुग्रहद्वारा हामी बचाइएका हौँ, अनुग्रहद्वारा धर्मी ठहरेका हौँ। अनि अँध्यारो र उज्यालोको बिचमा विभिन्न कारणले चाहिँ बिचमा लडाइँहरू, युद्धहरू भइरहेको छन्, अदृश्य युद्धहरू चाहिँ भइरहेको छन्। र यसमा पनि परमेश्वरले हामीलाई उहाँको महिमामा हामीलाई निर्माण गर्दै, हैन, एक कदमपछि अर्को कदम चाहिँ बढाउँदै बढाउँदै लैजानुहुन्छ, एउटा महिमादेखि अर्को महिमामा, ताकि हामी उहाँको स्वरूप र समानतामा बनिनको निम्ति, हामीलाई निर्माण गर्नको निम्ति र अर्को कुरा अनि हामी होचिनको निम्ति र हाम्रो परमेश्वर उच्च गरिनको निम्ति, हैन, तपाईँ र म होचिनको निम्ति र हाम्रो ख्रिस्ट परमेश्वर चाहिँ उच्च बनाइनको निम्ति चाहिँ अनि यी युद्धहरूद्वारा चाहिँ हामीलाई परमेश्वरले लिएर जानुहुन्छ, ताकि हामी येशू ख्रिस्ट जस्तै हामी हुन सकौँ, है, र एउटा महिमादेखि अर्को महिमामा हामी उक्लँदै जान सकौँ, बलिँदै जान सकौँ परमेश्वरको स्वरूपमा, हैन, जो परमेश्वरको आत्मा हुनुहुन्छ। अनि परमेश्वरको पवित्र आत्माले हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। अनि जब परमेश्वरको आत्माले सिकाउनुहुन्छ, उहाँ हाम्रो शिक्षक हुनुहुन्छ। अनि परमेश्वरको पवित्र आत्माले सिकाएको कुरालाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। अनि यो नै अनि एउटा नम्रताको कुरा हो। स्वीकार गर्नु नै के हो? ख्रिस्टको कुरालाई, बाइबलको कुरालाई, परमेश्वरका स्वर्गीय कुरालाई स्वीकार्नु नै नम्रताको कुरा हो। यो चाहिँ पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ ताकि हामी येशू ख्रिस्ट जस्तै बन्न सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई बिहानीमा हामी सम्पूर्ण विश्वासीजनलाई आशिष दिनुभएको सबैलाई जय मसीह।